नमस्कार, म हुँ सञ्जय छेत्री। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ अनलाइन टिभी प्रमुख खबर .com। आज विशेष हामी पोखराको एमदीमा रहेका छौँ, जब मुस्ताङ, मनाङ, डोल्पा र रोल्पा लगायत विभिन्न जिल्लाबाट च्याङ्रा भेडा पोखरा झर्ने गर्छन्, तब पोखरेललाई दसैँको भिन्दै रौनक छाउने गर्छ। यसै प्रसङ्गमा रहेर रोल्पाबाट पोखरासम्म च्याङ्रा लिएर आउने दत्तबहादुर बुढासँग गरिएको कुराकानी। प्रमुख खबर .कमका लागि सञ्जय छेत्रीको रिपोर्ट।
भाइ नमस्कार।
नमस्कार।
हजुरले यो च्याङ्रा चाहिँ पोखरा लिएर आइराख्नु भएको छ होइन? यो च्याङ्रा विशेष गरी कहाँदेखि लिएर आउनुभयो?
जुम्ला डोल्पाबाट ल्याएको नि।
जुम्ला डोल्पाबाट लिएर आउनुभयो है?
हजुर।
जुम्ला डोल्पाबाट पोखरासम्म ल्याउन कति दिन लाग्यो होला?
यस्तै 3 रात 4 दिन भन्नुपर्छ।
3 रात 4 दिन। हजुर, 3 रात। त्यसपछि अहिले हाम्रो चाहिँ बजार भाउ होइन, पोहोरभन्दा अघिल्लो सालभन्दा अहिले चाहिँ महँगो छ भनेर चाहिँ हामीले पाएका छौँ। के छ रोजुवा च्याङ्राको अहिले मूल्य कति पर्छ?
अहिले यहीँ उति 45सम्म पर्छ।
45,000 पर्छ है। अनि जोखेर पनि बेच्नुहुन्छ?
जोखेर पनि बेच्छौँ।
जोखेर किलोको कति पर्छ हाम्रो?
किलोको त्यस्तै 1100सम्म पर्छ।
जोखेर किलोको 1100 पर्छ, रोजुवा 45,000 पर्छ होइन? अनि जुम्ला डोल्पाबाट यहाँसम्म आउँदाखेरिमा च्याङ्रा लिएर आउँदा बाटोमा कस्ता कठिनाइहरू भए या भएन अलिकति भनिदिनुहोस् न।
त्यस्तो केही भएको छैन।
च्याङ्रा हराउने, मर्ने अनि विभिन्न ठाउँमा चाहिँ कर ट्याक्सहरू कति तिर्नु पर्यो ती?
केही होइन। त्यस्तै 1000, 1200, 2000सम्म, कोही कोही ठाउँ 300, 400 त्यस्तै तिर्नु।
हजुर, ठाउँ अनुसार फरक फरक तिर्नुभयो होइन? जस यहाँसम्म आउनको लागि सहज त भएन होइन?
सहज त भयो।
अनि व्यापार अहिले कस्तो छ? च्याङ्रा बिक्री उल्लेखनीय रूपमा बिक्री वितरण भइराखेको छ कि बिक्री हुन गाह्रो भइराखेको छ, के छ?
यस्तै बिक्री भइरहेको छ भन्नुपर्छ।
बिक्री भइराखेकै छ है। भनेपछि जस बिक्री वितरण गर्नलाई सहज भएको छ है।
सहज।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम दत्त बुढा।
दत्त बुढा है। हुन्छ, तपाईँको व्यापार बिजनेस राम्रो होस्, सम्पूर्ण च्याङ्रा भेडा चाहिँ बिक्री वितरण होस्, पोखराबाट फर्काएर जुम्ला डोल्पासम्म लान नपरोस्। हामी कतिवटा लिएर आउनुभएको थियो च्याङ्रा?
त्यस्तै 65सम्म ल्याएको।
65सम्म लिएर आउनुभएको थियो? 6500?
65।
65वटा लिएर आउनुभएको थियो। अनि कतिवटा बिक्री भयो, कति छ अब अनुमान?
अब त्यस्तै 35वटा जस्तो छ।
35वटा जति बाँकी छ, अरू बिक्री भयो है।
अरू बिक्री भयो।
हुन्छ, राम्रोसँग व्यापार गर्नु होला है त।
हस्।
हस्।